8 वर्ष अघि बन्द भएको सिन्धुपाल्चोकको तातोपानी नाका आजदेखि सर्वसाधारणका लागि खुला भएको छ। चीनसँगको उत्तरी सीमा नाका तातोपानी शुक्रबार बिहानदेखि सर्वसाधारणको लागि खुला भएको हो। भोटेकोशी गाउँपालिका 2 स्थित सीमा क्षेत्रबाट सिन्धुपाल्चोक 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माधव सापकोटा सहितका 30 जना स्थानीयले चिनिया क्षेत्रमा प्रवेश गरेपछि शुक्रबार बिहानबाट तातोपानी नाका खुला गरिएको हो। नाका खुला भएसँगै लिपिङ स्थित मितेरी पुलबाट नेपाली अध्यागमन कार्यालयको पास लिएका स्थानीय बासिन्दा चिनिया सुरक्षाकर्मीलाई चेक जाँच गराएर चीनतर्फ प्रस्थान गरेका छन्। त्यसक्रममा सांसद सापकोटा आफै पनि मितेरी पुल तरेर चीनतर्फ प्रस्थान गरेका थिए। सांसद सापकोटा सहितको टोलीलाई चिनियाहरूले भव्य स्वागत गरेका छन्। यो ऐतिहासिक क्षणको साक्षी बनेर खुसी साट्न पाउँदा खुसी लागेको छ, सापकोटाले भनेका छन्। आजबाट नाका पूर्ण रूपमा सञ्चालनमा आएको छ। गएको मंगलबार तिब्बतको लासामा चिनिया अधिकारी र नेपाली अधिकारी बीच भएको बैठकले नाकामा स्थानीय सर्वसाधारणले आवतजावत गर्न पाउने गरी नाका खुला गर्ने निर्णय गरेको थियो। निर्णय अनुसार आजबाट तातोपानी नाका स्थानीय सर्वसाधारणको लागि खुला भएको प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले बताएका छन्। विक्रमसम्म 2072 को भूकम्प यता तातोपानी नाका बन्द हुँदै आएको थियो। भूकम्पपछि 76 साल फागुनमा विश्वव्यापी रूपमा कोरोना महामारी फैलिएपछि नाका पुनः बन्द भएको थियो। 3 महिना अघिदेखि तातोपानी नाकाबाट मालवाहक सवारीको आवतजावत भने खुला गरिएको थियो। नाका खुला भएसँगै सिन्धुपाल्चोकका स्थानीयले अब आवतजावतका लागि एक वर्ष अवधि रहेको पास पाउनेछन्। प्रधानमन्त्री प्रचण्डको आसन्न चीन भ्रमणको समयमा नाका खुल्ला गरिएको हो। प्रचण्डले चीन भ्रमणमा नयाँ नाका खोल्नका लागि प्रस्ताव गरिने बताएका छन् भने चीनसँग पनि विद्युत व्यापार गर्ने तयारी गरेका छन्। चीनले भने प्रचण्डको चीन भ्रमणका क्रममा बीआरआई परियोजनालाई कार्यान्वयनमा जोड दिने अनुमान गरिएको छ। प्रधानमन्त्री प्रचण्ड राष्ट्रसंघको महासभामा भाग लिएर अमेरिकाबाटै चीन प्रस्थान गर्ने कार्यक्रम तय भइसकेको छ।